नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। आगामी मङ्सिर 4 गतेको निर्वाचन सामान्य अवस्थाको नरहेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। बाबुराम भट्टराईको भनाई, युवाहरूलाई अवसर दिउँ, पूर्व प्रधानमन्त्री भइसकेका साथीहरू अब लर्को लाएर संसद नजाउँ। नेपालमा कर्मचारी नै खटाएर निर्वाचन सम्बन्धी सामग्रीको अनुगमन गर्दै फेसबुकको मातृ संस्था मेटा। श्रीमान शङ्कर छेत्रीसँग डिभोर्स प्रक्रियामा दोहोरी गायिका बबिता बानिया जेरी। जापानमा काम लगाइदिने भन्दै लाखौं रकम लिएर नेपाली सम्पर्कविहीन। मिथिलामा दिवाली र छठ पर्वको चटारो। नेपाली नागरिकको भेषमा दिल्लीमा बस्दै आएकी चिनिया महिला पक्राउ। र धनाढ्यहरूलाई सहुलियत दिँदा अर्थतन्त्र धर्मराएपछि इतिहासकै छोटो समयमा सकियो बेलायती प्रधानमन्त्रीको कार्यकाल। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ केही राजनीतिक प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनलाई सामान्य रूपमा नलिन नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित वाम गठबन्धनको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशमा केही समयदेखि राजनीतिमा संविधान, लोकतन्त्र, गणतन्त्रलाई उल्ट्याउने जमर्कोहरू देखा परेको बताउनुभयो। नेकपा एमाले प्रति लक्षित गर्दै दाहालले संविधान मिच्ने र त्यसलाई निरङ्कुशता र अराजकताको भुमरीतिर फेरि धकेल्ने कसरत गरिएको बताउनुभयो। उहाँले प्रतिगमन प्रवृत्तिलाई पराजित गर्नका लागि गठबन्धन बनेको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले देशमा पञ्चायत र अग्रगमनको दुईवटा विचार र प्रविधि देखा परेको बताउनुभयो। उहाँले आगामी निर्वाचनले देश, संविधान र लोकतन्त्रले जित्ने कि हार्ने भन्ने कुराको निर्धारण गर्ने बताउनुभयो। अध्यक्ष दाहालले गठबन्धन विरोधी विभिन्न प्रचार भएको भन्दै गठबन्धन यसपटक मात्रै भएको झैँ गरेर नबुझ्न आग्रह गर्नुभयो। मङ्सिर 4 गतेको निर्वाचन एउटा सामान्य निर्वाचन मात्र हुँदै होइन, किनकि केही समयदेखि नेपालको राजनीतिमा संविधान, लोकतन्त्र, गणतन्त्रलाई उल्ट्याउने जमर्कोहरू देखा परेको छ। संविधान मिच्ने र त्यसलाई निरङ्कुशता र अराजकताको भुमरीतिर फेरि धकल्ने कसरतहरू भएका छन्। यो प्रविधि र विचारका विरुद्ध लड्नका लागि नै यो गठबन्धन बनेको हो, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। त्यस्तै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै गोरुगाडा सिद्धान्त अपनाउन लागेपछि गठबन्धन बनेको भन्दै कटाक्ष गर्नुभएको छ। पोखरामा जारी गठबन्धनको प्रादेशिक भेलामा सम्बोधन गर्दै गठबन्धन गोरुगाडा सिद्धान्तको विपरीत बनेकाले संविधान, लोकतन्त्र र राष्ट्रको रक्षाको निम्ति कायम नै रहने बताउनुभयो। जनआन्दोलन ताका एमाले भित्रै केही मान्छेले गोरुगाडा सिद्धान्त बताउँदै बसे, पछि सुध्रे होलान् भनेको फेरि त्यही सिद्धान्त अपनाउन लागेपछि गठबन्धन बन्यो, प्रचण्डले भन्नुभयो। पाँच दलीय गठबन्धन निर्वाचनमा जानका लागि मात्र नबनेको भन्दै ठूलो मेहनत र धेरै छलफलपछि गठबन्धन बनेको उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले निर्वाचनमा गठबन्धन रहरले नभई संविधान रक्षाका लागि गर्नु परेको बताउनु भएको छ। तनहुँको ब्यास नगरपालिका 2 मा शुक्रबार आयोजित कार्यक्रममा उहाँले गठबन्धनलाई दिगो रूपमा अगाडि लगे मात्र संविधानको रक्षामा सहयोग पुग्ने बताउनुभयो। प्रतिगमन शक्तिलाई पराजित गर्नुपर्ने अहिलेको मुख्य चुनौती हो, उहाँले भन्नुभयो। यसैका लागि बनेको गठबन्धनलाई बलियो बनाउनुको विकल्प छैन। उहाँले लोकतन्त्रको उपयोग गर्न नसकेको बताउनुभयो। व्यवस्था परिवर्तन भए पनि त्यसको सही व्यवस्थापन हुन नसकेकाले जनताको अवस्था बदलिन नसकेको हो, उहाँले भन्नुभयो। हरेक नागरिकमा अनुशासन र आचरणमा राख्ने पद्धति आवश्यक पर्ने भन्दै पौडेलले गाउँमा रोजगारी र आम्दानीको अवसर सिर्जना गर्नुपर्ने बताउनुभयो। नेकपा समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अब पूर्व प्रधानमन्त्रीहरू संसदमा जान जरुरी नभएको बताउनु भएको छ। शुक्रबार राजधानीमा भएको सत्ता गठबन्धनको चियापान तथा शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पुराना पुस्ताले धेरै लोभ लालच गर्न नहुने बताउँदै पूर्व प्रधानमन्त्री भइसकेका नेताहरू फेरि लर्को लगाएर संसदमा जान जरुरी नभएको बताउनुभयो। उहाँले छोरी मनुष्यका लागि भोट माग्दै देश र जनताका लागि त्याग र बलिदान गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पदमा बसेर मात्रै पदै सबै थोक हो भनेर मान्छे महान हुँदैन। देश र जनताका लागि त्याग र बलिदान गर्न सक्नुपर्छ। त्याग र बलिदान गर्ने व्यक्तिको नै इतिहासले मूल्याङ्कन गर्छ। हाम्रो पुस्ताले बढी लोभ लालच गर्नु हुँदैन। सबैले छोड्न त भएन, अर्को पुस्तालाई हस्तान्तरण गर्न पनि केही समय लाग्छ। 5-6 जना पूर्व प्रधानमन्त्री भइसकेका साथीहरू अब हामीले फेरि त्यहाँ लर्को लागेर संसदमा गइराख्न हुँदैन। अब हामीले नयाँ पुस्तालाई बिस्तारै अगाडि ल्याउनुपर्छ। नेपाल आयल निगमले विभिन्न तहमा 60 भन्दा बढी कर्मचारी माग गरेको छ। निर्देशक दशौं तहदेखि तहविहीन ब्राउजर अपरेटरसम्मको पदमा कर्मचारी माग गरिएको छ। निगमले शुक्रबार एक सूचना प्रकाशित गरी 21 दिनभित्र दरखास्त दिन भनेको छ।
दोब्बर दस्तुर तिरेर म्याद सकिएको 7 दिनभित्र दरखास्त दिन सकिनेछ। अनलाइनबाटै फारम भर्न सकिने समेत निगमले जनाएको छ। दशौं तहमा एकजना महिलाको माग भएको छ। आठौं तहमा प्राविधिक इन्जिनियरहरूको समेत माग भएको छ। छैठौं तहको प्रशासनमा खुल्लातर्फ 4 जनाका लागि दरखास्त खुलेको छ। सबै परीक्षा केन्द्र काठमाडौँमा हुनेछन्। दशौं तहका लागि 12 रुपियाँ परीक्षा दस्तुर तोकिएको छ। तहविहीनका लागि 100 रुपियाँ तोकिएको छ। आम निर्वाचनलाई विशेष महत्त्व दिँदै फेसबुकको मातृ संस्था मेटाले नेपालमै कर्मचारी खटाएर पहिलोपटक निर्वाचन सम्बन्धी सामग्रीको अनुगमन गर्ने भएको छ। सामाजिक सञ्जाल फेसबुकमा निर्वाचन सम्बन्धी मिथ्या सूचना, दुष्प्रचार र दोषपूर्ण अभिव्यक्ति फैलाउने जो कोहीलाई निर्वाचन आयोग र मेटाले कडा अनुगमन गरी कारवाही गर्ने जनाएको छ। यसअघि नेपालमा फेसबुक मार्फत गलत सूचना सम्प्रेषण हुने गरेको र नेपालमै फेसबुक, युट्युब, ट्विटर लगायतका सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने कुराले निकै चर्चा पाएको थियो। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका सन्दर्भमा सामाजिक सञ्जाल फेसबुकको मातृ संस्था मेटा र निर्वाचन आयोगले बिहिबार सञ्चारकर्मीलाई लक्षित गरेर संयुक्त रूपमा आयोजना गरिएको भर्चुअल कार्यक्रममा सेफ्टी ट्रेनिङ फर जर्नालिस्टमा मेटाका प्रतिनिधिहरूले निर्वाचनपछि पनि मेटाले नेपालका सामग्रीहरूलाई अनुगमन गर्ने र फेसबुक, इन्स्टाग्राम र वाट्सएपलाई अझै व्यवस्थित गर्ने जनाएको छ। जेरी उपनामले चर्चित लोकदोहोरी गायिका बबिता बानियाको दाम्पत्य जीवन भत्किएको छ। श्रीमान शङ्कर छेत्रीसँग उनले डिभोर्स प्रक्रिया अगाडि बढाएकी छन्। लोकदोहोरीमै सक्रिय कलाकार शङ्करसँग जेरीले 2.5 वर्षअघि विवाह गरेकी थिइन्। उनीहरूले 5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए, तर विवाहपछि सम्बन्ध सुमधुर हुन सकिरहेको थिएन। अन्ततः उनीहरू सम्बन्धलाई निरन्तरता नदिने निष्कर्षमा पुगेका छन्। काठमाडौँ जिल्ला अदालतमा अहिले जेरी र शङ्करबीचको डिभोर्स केस चलिरहेको छ। हिजो नै उनीहरू दुवैजना मुद्दा टुङ्गाउन अदालत पुगेका थिए, तर केही कागजात अपुग भएको भन्दै अदालतले अर्को दिन लिएर आउन भन्यो। अब उनीहरू आइतबार अदालत गएर औपचारिक रूपमा अलग हुने बताएका छन्। जेरी र शङ्करबाट 2 वर्षकी एक छोरी छन्। डिभोर्सपछि छोरी जेरीसँग रहने गरी समझदारी भएको छ। आवश्यकता परेको र चाहेको बेलामा बुबाले छोरीलाई भेट्न सक्ने उनीहरूको डिभोर्स फाइलमा उल्लेख छ। सम्पत्तिको बाँडफाँडको विषय भने प्रष्ट भएको छैन। जेरी गोर्खाकी हुन् भने शङ्कर नेपालगञ्जका हुन्। उनीहरू दुवै काठमाडौँमा फ्ल्याट भाडामा लिएर बस्दै आएका थिए। करिब एक महिनादेखि भने उनीहरू अलग अलग बस्न थालेको स्रोतले बताएको छ। दसैँ अघि नै उनीहरूले डिभोर्सको तयारी गरेका थिए, तर जेरी डेङ्गुले थलिएपछि केस फाइल गर्न ढिलाइ भएको थियो। नेपालको लोकदोहोरीमा जेरी निकै नाम चलेकी सफल कलाकार हुन् भने उनीसँग सम्बन्ध जोडिएकै कारण शङ्कर पनि यस क्षेत्रमा स्थापित हुन सफल भएका थिए। जेरी र शङ्करका लाइभ दोहोरी निकै हिट छन्। कृष्ण कणेलको इन्द्रेणी कार्यक्रममा उनीहरूले गाएको दोहोरीले व्यापक भ्युज पाएका छन्। उनीहरू दुवैले मिलेर आफ्नै जुनकिरी दोहोरी सञ्चालन गरिरहेका थिए। त्यसको रेखदेख शङ्करले गर्थे। श्रीमानसँग विवाद बढेसँगै जेरीले हालै मात्र आफ्नै एकल स्वामित्वमा चाहना दोहोरी साँझ सञ्चालनमा ल्याएकी छन्। केही दिन अगाडि मात्र उनले उक्त दोहोरी साँझको उद्घाटन गरेकी थिइन्। स्रोतका अनुसार विवाह गरेदेखि नै एक अर्काप्रति शङ्कालु हुन थालेका थिए। श्रीमतीसँगको सम्बन्धमा शङ्कर वफादार नहुने विवादको जड भएको स्रोतको भनाइ छ। डिभोर्सको मुद्दा शङ्करले नै दायर गरेका थिए। www.nepalpress.com को सहयोगमा यो सामग्री प्रस्तुत गरेका छौँ। अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिकामा आफ्नै दाजुले भाइको हत्या गरेका छन्। बुधबार भूमिका स्थान नगरपालिका 1 खलाधारा भिरबाट लडी साम्रे गाउँ निवासी 70 वर्षका वीरबहादुर गमालको मृत्यु भएको थियो। प्रहरीका अनुसार बुधबार दिउँसो करिब 4 बजेको समयमा वीरबहादुर गमाल र उनका 74 वर्षीय दाजु हिमबहादुर गमालले भत्ता बुझेपछि हिँड्दै घर फर्किएका थिए। तर घर फर्किँदै गर्दा बेलुकी 7 बजेको समयमा बाटोमा लेनदेनको विषयमा दुई भाइको सामान्य विवाद भई धकेला धकेल हुँदा भिरबाट लडेर भाइको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक अर्जुन पौडेलले जानकारी दिनुभयो। हिमबहादुर गमाललाई पक्राउ गरी जिल्ला अदालत अर्घाखाँचीबाट 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले बताउनुभयो। गमालको शव बाटोदेखि झन्डै 80 मिटर तल खसेको अवस्थामा फेला परेको थियो। 2 सातादेखि अस्पतालमा उपचाररत अभिनेता रामचन्द्र अधिकारी अर्थात् रामचन्द्र अधिकारी शनिबार डिस्चार्ज हुनुहुने भएको छ। उहाँको उपचारमा सहयोग गर्दै आएको नेपाल चलचित्र कलाकार सङ्घले यसबारे जानकारी दिएको छ। उहाँको स्वास्थ्य सुधार उन्मुख छ र शनिबार डिस्चार्ज गर्ने जानकारी चिकित्सकले दिएका छन्। सङ्घका सदस्य गोपाल ढकालले भन्नुभयो, निमोनिया भएपछि उहाँ चाबाइल स्थित मेडिकेयर अस्पतालमा उपचाररत हुनुहुन्छ। उपचाररत अभिनेता अधिकारीको निधन भएको भन्दा सामाजिक सञ्जालमा हल्ला फैलाएपछि कलाकार सङ्घ र स्वयं अधिकारीले पनि यसप्रति खेद जनाउनु भएको छ। कलाकार सङ्घले विज्ञप्ति जारी गर्दै भ्रामक र कपोलकल्पित हल्लाप्रति खेद व्यक्त गरेको छ। हल्ला फैलाउने सामाजिक सञ्जालका केही पेज र व्यक्तिलाई साइबर ब्युरोमा उजुरी दिने कलाकार सङ्घको तयारी रहे पनि अधिकारीको आग्रहपछि रोकिएको छ।
तनहुँको बन्दीपुर गाउँपालिका 3 सिस्नेघारीमा चितुवाको आक्रमणबाट आज बिहान एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 11 वर्षीय बिना चेपाङ रहेको बन्दीपुर गाउँपालिकाका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। घरबाट सानी आमाको घर जाने क्रममा सालघारीमा चितुवाको आक्रमणबाट ती बालिकाको मृत्यु भएको हो। चितुवाले बालिकाको घाँटीमा आक्रमण गरेको थियो। होटल, रेस्टुरेन्ट तथा बार व्यवसायीहरूले अब मेनुमा सेवा शुल्क र भ्याट रकम जोड्न नपाउने भएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले होटल व्यवसायीहरूलाई मेनुमा उल्लेख भएका बाहेक उपभोक्ताबाट अतिरिक्त रकम नउठाउन सचेत गराएको छ। विभागले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै होटल रेस्टुरेन्टहरूलाई सचेत गराएको छ। सबै होटल, रेस्टुरेन्ट तथा बार व्यवसायीले उपभोक्ता मेनुमा सेवाको मूल्य उल्लेख गर्दा नियमअनुसार उपभोक्ताले तिर्नुपर्ने सबै किसिमका सेवा शुल्क तथा कर रकम सहितको अन्तिम उपभोक्ता मूल्य उल्लेख गर्नुपर्ने र सो मूल्यमा कुनै अतिरिक्त मूल्य नलिनु हुन सूचित गरिन्छ, विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेपाल प्रेसमा प्रकाशित समाचार अनुसार जापानको खन्साई क्षेत्रमा बस्ने नेपालीहरूलाई काम लगाइदिने भन्दै विभिन्न व्यक्तिहरूबाट मोटो रकम लिएर एक नेपाली सम्पर्कविहीन भएका छन्। जापानमा रहेका विभिन्न कम्पनीहरूमा काम लगाइदिने भन्दै 50,000देखि 2,25,000 रुपियाँसम्म लिएर ती नेपाली सम्पर्कविहीन भएका हुन्। पीडितहरूले वर्क लिङ्क नामक फेसबुक पेजबाट सम्पर्क भएको र पैसा लिन जापानी आउने गरेकाले ती नेपालीको बारेमा कुनै जानकारी नभएको बताएका छन्। अहिले उक्त फेसबुक पेज सर्च गर्दा भेटिँदैन। केही पीडितहरूले भने सुनिल श्रेष्ठको नाममा रहेको ब्याङ्क खातामा रकम डिपोजिट गरेको पाइएको छ। करिब 10 जना पीडितले नेपाल प्रेसलाई उपलब्ध गराएको रसिदमा सुनिल श्रेष्ठको नागोया शाखाको खातामा रकम ट्रान्सफर गरेको देखिएको छ। त्यो मान्छेसँग फेसबुकमै कुरा भएर कामका लागि 50,000 दिएकी छु। पीडित मध्येकी अनिता चौलागाईले भनिन्, पहिला 80,000 भनेको थियो, पछि 50,000 दिएँ, अहिले फेसबुकबाट ब्लक गरेको छ। पीडित अधिकांश युवतीहरू छन्। पीडितहरूले उपलब्ध गराएका म्यासेजहरूमा ती व्यक्तिले पैसा फिर्ता माग्दा प्रहरी र अध्यागमनमा उजुरी गर्ने धम्की दिएको देखिन्छ। फेसबुकमा प्राय नेपालीले कुरा गरे पनि पैसा लिन जापानी आउने गरेको पीडितहरूको भनाइ छ। यस विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा पीडितहरूबीच छलफल भइरहेको उनीहरूले जानकारी दिएका छन्। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई चलचित्र महापुरुष हेर्न मन लागेको बताउनु भएको छ। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको मुख्य भूमिकामा रहेको चलचित्र महापुरुष कार्तिक 11 गते अर्थात् तिहारको भाइटिकाको भोलिपल्ट प्रदर्शन हुँदैछ। पूर्व प्रधानमन्त्री ओलीले सुप्रसिद्ध कलाकार मदन कृष्ण श्रेष्ठको बाँचुन्जेल अभिनय हेर्ने सदिच्छा पूर्ण होस् भन्ने कामना समेत गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले विभिन्न करारहरूबाट हुने आय सम्बन्धी सम्झौताबारे अध्ययन गर्ने भएको छ। उपप्रमुख एवं समितिकी संयोजक सुनिता डङ्गोलको संयोजकत्वमा बसेको महानगरको राजस्व परामर्श समितिको बैठकले स्मार्ट पार्किङ, आकाशे पुल, सोलर पोल, सहरी सेवा केन्द्र लगायतका सम्झौताको अध्ययन गर्ने निर्णय गरेको छ। उपप्रमुख डङ्गोलले आकाशे पुल पैदल यात्री मैत्री नभएको उल्लेख गर्दै सेवा सञ्चालनका लागि गरिएका सम्झौताको शर्त, बन्देज तथा दायित्वहरू पुनरावलोकन गर्नुपर्ने बताउनुभयो। यसबाट देखिएको अवस्थाअनुसार थप निर्णय हुनुपर्ने उहाँको भनाइ थियो। नेकपा एमालेको टिकट त्यागेर रौतहट क्षेत्र नम्बर 3बाट स्वतन्त्र उम्मेद्वार बन्नुभएका प्रभु शाह अहिले घर दैलोमा जनतासँग भेटघाटमा व्यस्त हुनुहुन्छ। यसअघि 3 निर्वाचनमा दलबाट प्रतिनिधित्व गर्नुभएका शाहको लागि यसपटक स्वतन्त्रको यात्रा नौलो हो। निर्वाचन आयोगले उहाँलाई चापाकल चुनाव चिन्ह दिएको छ। उहाँ सोही चुनाव चिन्ह सहित प्रदेश सभाका स्वतन्त्र उम्मेद्वार र समर्थक सहित भोट माग्न आफ्नो क्षेत्रमा हिँडिरहनु भएको छ। शाह घर दैलोमा व्यस्त भइरहँदा उहाँका समर्थकले भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको तस्बिरको दुरुपयोग गर्दै मत मागिरहेका छन्। बालेन शाह काठमाडौँ महानगरपालिकाको नगर प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार बन्दा निर्वाचन आयोगले उहाँलाई लौरो चुनाव चिन्ह प्रदान गरेको थियो। उहाँले चुनाव चिन्ह पाएपछि निर्वाचन आयोगको कार्यालयमा आफ्नो चुनाव चिन्हको तस्बिर दुवै हातले समातेर खिचेको तस्बिरमा शाहका समर्थकले सम्पादन गर्दै प्रभु शाहको तस्बिर र चुनाव चिन्ह राखेर सामाजिक सञ्जालमा प्रचार गरेका छन्। यो सम्पादन गरिएको तस्बिर शाहका धेरै समर्थकहरूले वास्तविक नै मानेर सेयर गरिरहेका छन्। गौशाला धर्मशालामा मापदण्ड विपरीत बनाइएका संरचना 35 दिनभित्र हटाउनु पर्ने भएको छ। पशुपति क्षेत्र विकास कोषले सम्झौता विपरीत संरचना बनेकाले हटाउन समय दिएको हो। कोषले मारवाडी सेवा समिति नेपाल र गौशाला धर्मशाला सञ्चालक समितिलाई मापदण्ड विपरीत बनेका संरचना हटाउन माग गरेको छ। 35 दिनभित्र मापदण्ड विपरीत संरचना नहटाए नियमअनुसार कारबाही गर्ने पनि जनाइएको छ। दशहरा अर्थात् दशैं पर्व भर्खरै सम्पन्न गरेका महोत्तरी सहित मिथिला क्षेत्रका बासिन्दालाई अब दिवाली अर्थात् तिहार पर्वपछि मैथिली बोलीका अनुसार दिवाली र छठ पर्वको चटारो छ। सामान्यतया चाडपर्वमा खर्च बढ्ने भए पनि मिथिलामा दीपावली र छठ गरिब र श्रमजीवीका लागि आर्जनको अवसर पनि बन्ने गरेको छ। गरिब किसानका उत्पादनले महत्त्व पाउने र श्रमजीवीलाई पर्व विशेषसँग जोडिएका थप काम पाइने भएपछि यी पर्व आर्जनका खास अवसर समेत बनेका छन्। करेसाबारीमा लगाइएका फूल, अदुवा, ज्यामिर र केरा लगायतका उत्पादनले यी चाडपर्वमा राम्रो मूल्य पाउँछन्। दिवाली पर्वमा व्यापारिक प्रतिष्ठानहरूले लक्ष्मी पूजा सजाउन केराका थामबाट द्वार बनाउने चलन छ। यस प्रयोजनका लागि घर करेसामा रहेका केराका नयाँ हुर्केका बिरुवा बेचेर नै गरिब किसानले राम्रो आर्जन गर्ने अवसर पाउँछन्। नेपाल राष्ट्र ब्याङ्कले बजार महँगी 9% नपुगेको बताएको छ। शुक्रबार आर्थिक वर्ष 2079-80 को भदौ महिनाको वित्तीय रिपोर्ट सार्वजनिक गरेको ब्याङ्कले उपभोक्ता मुद्रास्फीति 8.64% कायम रहेको जनाएको छ। यस्तो मुद्रास्फीति अघिल्लो वर्षको सोही महिनामा 3.49% मात्र रहेको थियो। दसैँ तिहार जस्ता ठूला चाडपर्व अघिकै महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 8.17% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 9.02% रहेको छ। तिहार नजिकैसँगै ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा मादक पदार्थ सेवन गरेर सवारी चलाउने माथि कारबाही तीव्र पारेको छ। प्रहरीले हिजो मात्र एकै दिन 189 जना सवारी चालकलाई कारबाही गरेको छ। लेन अनुशासन पालना नगर्ने 76 सवारी चालक पनि कारबाहीमा परेका छन्। सडक बत्ती सम्बन्धी नियम पालना नगर्ने 50, हर्न बजाउने 138, नम्बर प्लेट मेटिएका छोपिएका लगायतका 135 चालकलाई कारबाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। चालु आर्थिक वर्षको दोस्रो महिना साउनमा रेमिटान्स भित्रिने दरमा 19.8%ले वृद्धि भएको छ। गत आर्थिक वर्षको यही अवधिमा 1 खर्ब 56 अर्ब रुपियाँ रेमिटान्स भित्रिएकोमा यसपटक 1 खर्ब 87 अर्ब रुपियाँ भित्रिएको छ। मासिक रूपमा भित्रिने रेमिटान्समा पनि वृद्धि भएको छ। असारमा 92 अर्ब 20 करोड रुपियाँ रेमिटान्स भित्रिएकोमा साउनमा भने 94 अर्ब 83 करोड रुपियाँ रेमिटान्स भित्रिएको छ। विदेशी मुद्रामा दबाब परेसँगै सरकार र राष्ट्र ब्याङ्कले लिएको नीतिले मुलुकको आयातमा पनि कटौती भएको छ। आयात 2 खर्ब 73 अर्ब रुपियाँमा सीमित भएको छ। यो गत वर्षको यही अवधिको तुलनामा 13%ले कम हो। असोज महिनामा घर जग्गाको कारोबार थप सुस्ताएको छ। तरलता अभाव उच्च भएको र भू उपयोगको नीतिअनुसार वर्गीकरण भएका जग्गा मात्रै किनबेच र कित्ताकाट हुने नीति कार्यान्वयनमा रहेको अवस्थामा चालु आर्थिक वर्ष 2079-80 लागेदेखि नै घर जग्गाको कारोबार ओह्रालोतिर छ। असोज महिनामा गत 2078 असोजको तुलनामा जग्गाको कारोबार करिब 56.45%ले घटेको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार बितेको असोज महिनामा 25,789 मात्रै लिखत पास भएका छन्। गत वर्ष 2078 को भदौमा यस्तो लिखत पासको सङ्ख्या करिब 59,227 थियो। भारतको दिल्ली प्रहरीले पहिचान बदली एक नेपाली नागरिकका रूपमा बस्दै आएकी चिनिया महिलालाई पक्राउ गरेको छ। भारतीय समाचार संस्था एएनआईका अनुसार चीनको हेनान प्रान्तकी स्थायी बासिन्दा काइरुओलाई दिल्ली प्रहरीले गत सोमबार पक्राउ गरेको हो। प्रहरीले ती महिला भारत विरोधी गतिविधिमा संलग्न भएको पाइएको समेत दावी गरेको छ। उनले दिल्लीमा लामो समयदेखि आफूलाई नेपाली नागरिक बताउँदै आएको दिल्ली प्रहरीले जनाएको छ। उनलाई उत्तरी दिल्लीको मजुनका टीका क्षेत्रबाट गिरफ्तार गरिएको हो। दिल्ली प्रहरीका अनुसार ती महिलाको साथबाट डोल्मा लामा लेखिएको नक्कली नेपाली नागरिकता प्रमाणपत्र भेटिएको छ। सोमबार दिउँसो 1 बजेतिर दिल्लीको मजुनका टीका क्षेत्रबाट एकजना चिनिया महिलालाई पक्राउ गरिएको छ। अनुसन्धानका क्रममा उनी काठमाडौँको स्थायी बासिन्दा भएको डोल्मा लामा नाममा जारी भएको नेपाली नागरिकता प्रमाणपत्र समेत भेटिएको छ। दिल्ली प्रहरीलाई उद्धृत गर्दै एएनआईले लेखेको छ। कोरोना भाइरस विरुद्धको बुस्टर डोजको माग नभएपछि भारतमा 10 करोड डोज खोप नष्ट गरिएको छ। संसारकै ठूलो खोप उत्पादक कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियाका सीईओ आधार पुनावालाले बजारमा माग नभएपछि आफ्नो कम्पनीले उत्पादन गरेको झन्डै 10 करोड डोज खोप नष्ट गरिएको बताएका छन्। टाइम्स अफ इन्डियाका अनुसार पुणेमा जारी विकासशील देशका खोप उत्पादकको सञ्चालकको वार्षिक सम्मेलनमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले गत डिसेम्बरदेखि आफ्नो कम्पनीले कोभिसिल्ड नामको खोप उत्पादन बन्द गरेको जानकारी दिएका छन्। बजारमा माग नभएर डेट एक्सपायर हुन लागेपछि खोप नष्ट गरिएको हो। बेलायतकी प्रधानमन्त्री लिज ट्रस प्रधानमन्त्री भएको केही समयपछि नै सेप्टेम्बर 23मा उनका वित्तमन्त्री तथा राजनीतिक सहयोगीले एक मिनी बजेट ल्याए। त्यसमा विगतका सरकारले धनी तथा कर्पोरेटहरूमाथि बढाइएका करहरू कटौती गरिएको थियो। त्यस्तै धनाढ्य लगानीकर्ता आकर्षित गर्न विभिन्न विषयमा कयौं कर कटौतीहरू घोषणा गरिएको थियो। यी घोषणाले लगानीकर्ताहरू प्रोत्साहित हुने ट्रसको विश्वास छ। तर भयो त्यसको उल्टो। आम्दानीको नयाँ मार्ग नपैलाई कर कटौती गरिएकोमा बजारमा अस्थिरताको डर उत्पन्न भयो र बजारमा निरन्तर गिरावट आउन सुरु भयो। बेलायतको वित्तीय बजार एक हप्तासम्म निरन्तर खस्किएन मात्र विदेशी लगानीकर्ताहरू समेत यस्तो माहौलबाट आत्तिएर बेलायतबाट लगानी सार्न थाले। परिणामस्वरूप देशको मुद्रा पाउन्ड दशक यताकै सबैभन्दा ठूलो अवमूल्यनमा गुज्रिएको छ।
पहिलेदेखि उच्च महँगीले जीवनस्तर प्रभावित भएको ब्रिटिस नागरिक नयाँ समस्याले थप आत्तिएका छन्। यो आर्थिक अराजकताले राजनीतिक सङ्कट निम्तायो। सेप्टेम्बर 5मा सत्ता सम्हालेकी ट्रसको राजनीतिक पकड यति दूर रूपमा कमजोर भयो कि 1.5 महिनामै उनकै पार्टीका सांसदले उनको राजीनामा माग्ने अवस्था आयो। ट्रसले राजीनामा दिनुअघि गृहमन्त्रीले पनि राजीनामा दिएकी थिइन्। राजीनामा दिँदा उनले आफूबाट गल्ती भएको र त्यो स्वीकार्दै राजीनामा दिएको बताएकी छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।